अत्यन्त विद्वान हुनुहुन्छ। उहाँले चाहिँ मान्छेको मनभित्रको आत्माको आत्मा पनि पढ्नुहुन्छ, त्यस्तो उहाँसँग चाहिँ त्यो खुबी छ। र त्यसरी उहाँले चाहिँ अहिलेसम्म यो सम्हालेर यसरी ल्याउनु भयो होइन। अब हामी अन्तिम अन्तिम क्रममा छौँ र आजको हाम्रो प्रमुख अतिथिको रूपमा पनि हुनुहुन्छ। र अब म चाहिँ हाम्रो प्रमुख अतिथि आँधीखोला गाउँपालिकाका सभापति र आजको प्रमुख अतिथि हाम्रो महेन्द्र सापकोटाज्यूलाई आफ्नो मन्तव्य चाहिँ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हजुरले यो समग्र हाम्रो चाहिँ परिवारलाई एउटा विशेष किसिमले चाहिँ ऊर्जा भरिदिनु होला। हस्।
धेरै धेरै धन्यवाद चिरञ्जीवी सर, वडा नम्बर 1 का सचिव हुनुहुन्छ, सोसियल इन्फ्लुएन्सर, युट्युबदेखि सामाजिक सञ्जालको एउटा अभियन्ता पनि हुनुहुन्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्थानसम्म ल्याउन, पञ्चमूलमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डा गाड्नलाई उहाँको सहयोग अतुलनीय छ। उहाँको लागि सम्मानपूर्वक एकचोटि सबैजनाले ताली बजाइदिन अनुरोध गरेँ। र आज आँधीखोला गाउँपालिका 1 को प्रथम वडा अधिवेशनका सभापतित्व ग्रहण गरिरहनुभएका वडा नम्बर 1 का सभापति सूर्यप्रसाद ढकाल सर, पालिका उपसभापति रमेश लामिछाने सर, आँधीखोला पोखरा सम्पर्क विभागका संयोजक सङ्कल्प ढकाल सर, सम्पूर्ण वडाका सभापतिज्यूहरू, निर्वाचन परिचालन समितिका तत्कालीन अवस्थामा खटेर हिँड्नुभएका संयोजक हिरामणि सर, वडा नम्बर सम्पूर्ण वडाका पदाधिकारीहरू एवं सदस्यज्यूहरू, यहाँका समाजसेवी बुद्धिजीवी ज्यूहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको यो छोटो तयारीसँगैको निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूप्रति सर्वप्रथम त हार्दिक नमस्कार, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा, संसदीय निर्वाचनमा यो जर्जर पुराना पार्टीले को एकदम पक्कड रहेको, जर्जर रहेको त्यो अवस्थामा यहाँहरूको प्रयासद्वारा अब देशमा केही बन्नुपर्छ, थिति बस्नुपर्छ, हाम्रा छोराछोरीको भविष्य अब हामीले हाम्रो देशमा नै सुनिश्चित गर्नुपर्छ भन्ने धेरै आशाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर आफ्नो ठाउँबाट सहयोग गरेर मत दिएर यो ठाउँसम्म ल्याउनु भएको छ। अग्र 1 नम्बरमा चाहिँ हाम्रो पार्टीलाई बनाउनु भएको छ। यहाँहरूको टोलमा पनि यहाँहरू सम्पूर्णप्रति पालिका सभापतिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी पक्कै पनि एउटा परिस्थितिले जन्मिएको पार्टी हो। सिद्धान्तहरू कस्तो भने कहिल्यै पनि सिद्धान्त नराम्रो हुँदैन, तर सिद्धान्त पनि के हुन्छ भने समय परिस्थिति समय परिवेश अनुसार परिमार्जित हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। सधैँ हिजोको दिनमा एउटा कम्युनिकेसनको केही जमाना नभएको बेलामा विभिन्न पार्टीहरूले विभिन्न सिद्धान्त बोकेर हिँड्नु भएको थियो होला, तर तिनै सिद्धान्त तिनै व्यवहार हिजोका दिनका आज प्रविधिको युगमा, सामाजिक सञ्जालको युगमा तिनै व्यवहारिक हुन्छन् भन्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा देशले चाहेको अवस्था अनुसारको सुशासनको एजेन्डा बोकेर देशमा समय सापेक्ष सिद्धान्त र वैज्ञानिक ढङ्गले हामी अगाडि बढ्नुपर्छ, देशलाई बनाउनुपर्छ भनेर परिस्थितिजन्य हिसाबले अगाडि आएको पार्टी हो। र यहाँहरूलाई, यो पार्टीलाई यहाँहरू लगायत देशभरिका जनताले अपार माया र विश्वास पनि दिनुभयो। हिजो हामी झकझक्याउने ठाउँमा अरूलाई गाली गर्ने अथवा तपाईँले यो गर्नुहुन्न भन्ने ठाउँमा थियौँ, आज हामी नीति बनाउने ठाउँमा छौँ। केन्द्रीय सरकारले देख्नुभएकै छ हिजोको परिस्थिति कस्तो थियो भन्दा नेताहरूले चाहिँ जेमा पनि आफ्नो पक्कड जमाउने, लगभग आफ्ना चिनजानका मान्छेहरू नियुक्त गर्ने, भनसुनको प्रथाहरूलाई चाहिँ एकदम प्रायोरिटी दिने, केही कुराहरू यो ज्याक सोर्स फोर्स नलगाएसँग काम बन्दैन, मैले त चिनेको केन्द्रमा ठुलो मान्छे छ नि, मेरो त यता यो मान्छे छ, ए यो मान्छेको त यता ठुलो चिनेको मान्छे छ, यो खालका परिपाटी, यो खालका जुन समाजमा यी विकृति व्यथितिहरू बन्दै गए, भ्रष्टाचारले देशलाई गिजलेर भ्रष्टाचारको जालो देशभरि फैलियो केन्द्रदेखि स्थानीयसम्म। त्यसैको अन्त्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सुशासन, एउटा सिस्टममा देशलाई लानुपर्छ भनेर आएको हो।
तसर्थ अब यहाँ कतिपय विषयहरू अघि डेलामणि दाई, कृष्ण दाईले पनि यहाँ भन्नुभयो, धेरैजनाको जिज्ञासा र चासोको विषय पनि रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी नि हिजोका पार्टीहरू जस्तो हुने त होइन कतै, एउटा केन्द्रमा चिनेको आधारमा फ्याट्ट एउटाले चाहिँ चिनेको आधारमा सोर्स फोर्स लाएर फ्याट्ट ल्याएर टिकट पायो भने त यहाँको त भाँडभैलो हुन्छ। सबै कुराहरू जनताले अलिकति चाहेको, योगदान गरेको, क्षमता भएको मान्छेहरू चाहिँ पछाडि पर्छ भन्ने कुराहरू यहाँको चिन्ता र चासोको विषय छ। त्यो विषयमा यहाँलाई के स्पष्ट, सबैलाई के स्पष्ट पार्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी यी धेरै कुराहरू पुराना पार्टीहरूका यी गलत प्रवृत्तिहरू कसरी बिग्रिदिएका छन् भन्ने कुराहरू धेरै सिकेर बुझेर जन्मेको पार्टी हो र त्यही अनुसार आफूलाई चाहिँ व्यावहारिकता सिद्धान्तमा चाहिँ वैज्ञानिकता हासिल गरेको छ। किन भन्दा हामीले उम्मेदवार स्थानीय सरकार होस् अथवा केन्द्रमा होस्, हामीले चाहिँ उम्मेदवार खडा गर्दाखेरि हामीसँग एउटा निश्चित मापदण्ड, क्राइटेरियाहरू छन्। तसर्थ कसैले आज यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो वडा सभापति हुँदैमा त्यो वडाको भोलि वडाध्यक्षको दावेदार त होला, वडाध्यक्षकै त्यो टिकट पाउने हो भन्ने केही कन्फर्म हुँदैन। पालिका सभापति हुँदैमा त्यो मान्छे पालिका भोलि पालिकाको अध्यक्षको लागि उम्मेदवार हो भनेर घोषणा गर्न पनि मिल्दैन। एउटा क्यान्डिडेट क्लब, उम्मेदवार क्लब हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसमा सहभागी भइसकेपछि त्यसबाट अनि पार्टीले जस्तै हामीले यहाँहरूले यो संसदीय चुनाव त अलिकति कतिपय परिस्थितिहरू विभिन्न समूहहरूलाई जोडेर हुँदा सबै किसिमले त्यो वैज्ञानिकता हामीले हासिल गर्न कतिपय कार्यान्वयन गर्न सकिएन, त्यो छुट्टै कुरा भयो। त्यहाँभन्दा अगाडि हाम्रो रूपन्देहीमा एउटा निर्वाचन उपनिर्वाचनको क्रम थियो र त्यस बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेका र लेखचन्द थापा त्यहाँबाट छानिनुभएका त्यो प्रक्रियाहरू यहाँहरूले पनि सामाजिक सञ्जालमा विभिन्न ठाउँमा देख्नुभएकै थियो होला। त्यस्तै झैँगरी स्थानीय होस् जुनसुकै तहको निर्वाचनको बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार छान्ने क्रममा उम्मेदवार क्लबमा भइसकेपछि ऊ सहभागी भइसकेपछि त्यसको चाहिँ विभिन्न प्रतिशतका आधारमा एउटा लिडरसिप एकाडेमी हुन्छ, त्यसबाट प्राप्त गरेको अङ्क, त्यसपछि गएर पोलिटिकल प्रोक्सिमिटी भन्छ, त्यसभित्र धेरै उपशीर्षकहरू छन्, त्यो यहाँहरूमा अहिले मैले सबै व्याख्या गरेर सक्दिनँ। पोलिटिकल प्रोक्सिमिटी भन्छ, त्यो मूल्याङ्कनका आधार हिजो पार्टीलाई योगदान दिएको अवस्थामा अथवा कुनै पार्टीको कुनै तहको उसले नेतृत्व गर्दाखेरि कुन किसिमको योगदान गर्यो, चुनावमा कुन किसिमको योगदान गर्यो, ती विषयहरू पोलिटिकल प्रोक्सिमिटी हुन्छ, त्यसको एउटा प्रतिशत छ। त्यसै गरी कोटा आरक्षण, जस्तै म चाहिँ एकदम सबल छु, म मेरा सबै म सबल छु, म चाहिँ त्यति नै अङ्क ल्याएँ भने एकजना अपाङ्गले अथवा थोरै कोटाको विषय चाहिँ अलिकति यो दलित महिलाहरूको विषय पनि छ, अब पार्टीमा क्लस्टर पनि छ यी विषयहरू। एकजना दलितले एकजना महिलाले मेरो बराबर अङ्क, म चाहिँ पार्टीको चाहिँ उम्मेदवारको रूपमा भोलि प्रस्तुत भएँ ल एउटा भने, अथवा कोही उहाँ हुँदै हुनुहुन्छ भने, सूर्य सर यहाँ हुँदै हुनुहुन्छ भने सूर्य सर चाहिँ ले बराबर ल्याएको चाहिँ एकजना महिला अथवा अपाङ्गले त्यति नै अङ्क ल्याउनु भयो भने कोटाको आधारमा चाहिँ उहाँले भन्दा उहाँ प्राथमिकतामा पर्नुहुन्छ, बराबर ल्याउनु भयो भने। त्यसकारण कोटालाई नि समथिङ प्रतिशतको रूपमा चाहिँ हेरेको छ। त्यसकारण यी वैज्ञानिक नीतिहरू, वैज्ञानिक सिद्धान्तहरू र व्यावहारिक, मैले भने नि समय सापेक्ष हाम्रो देशलाई चाहिने खालका चाहिँ व्यावहारिक नीतिहरू राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। ती व्यावहारिक मापदण्डहरू लागू गरेर मात्रै भोलि तपाईँहरूले भने चाहिँ यहाँ वडा अध्यक्षको उम्मेदवार होस्, पालिका अध्यक्षको उम्मेदवार होस्, कुनै पनि क्षेत्रमा प्रदेशको विषय त मैले जहाँ जाँदा पनि के भन्छु भने अहिले मैले प्रदेशको चाहिँ सांसद भनेर को टिकट अथवा यो उम्मेदवारको विषय कुरा गर्दिनँ। किन भन्दा मलाई आशा र अपेक्षा अहिले पनि के छ भने पार्टीले एउटा संशोधन, संविधान संशोधनको प्रस्ताव ल्याउनेछ र पालिका त्यो प्रदेशको चाहिँ संरचनालाई अलिकति हामीले वैज्ञानिक व्यावहारिक हुनाले यो प्रदेश सभालाई चाहिँ एउटा परिषदको रूपमा लगेर स्थानीय सरकार प्रमुखहरूलाई परिषद सदस्य बनाएर त्यसरी अगाडि बढ्छ भन्ने आशा लागेको छ। सबै ठाउँमा प्राविधिक रूपमा सफल भइएला नसफैएला नभइएला त्यही पनि पार्टीले प्रयास गर्नेछ भन्ने चाहिँ मलाई त्यो आशा पनि छ। र यही 17 गते हामी पालिकाको पनि अधिवेशन गर्दैछौँ, प्रथम अधिवेशन हुँदैछ।
यहाँहरूले सम्पूर्णलाई त्यो 17 गतेको पालिका अधिवेशन हामीले कृषिमा पालिकाको सभा हलमा आयोजना गर्दैछौँ। त्यसको लागि नि यहाँहरू सम्पूर्णलाई मैले यहीँबाट चाहिँ यो उपस्थितिको लागि यहाँहरू सबैलाई त्यो निम्ता गरेँ, मैले आमन्त्रण गरेँ। र कुराहरू त अब जति लम्ब्याउँदै गए पनि यिनै हुन्। यहाँहरूको शुभेच्छा साथले आज हामी यहाँसम्म आएका छौँ र भोलि जनताले प्रत्यक्ष रूपमा प्रत्याभूति गर्ने स्थानीय सरकारको निर्वाचनका क्रममा र पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय सरकार बनाउन सक्नेछ। यहाँहरूको साथ सहयोग रहनेछ र यहाँहरूलाई प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा योग्य उम्मेदवार उठाएर भोलि स्थानीय सरकार पनि चलाउँदै गर्दा यहाँहरूले सोचे बमोजिमको यहाँको बजेटलाई पूर्ण रूपमा पारदर्शी रूपमा कार्यान्वयन गर्न, यहाँको चाहिँ शिक्षालाई, यहाँको स्वास्थ्यलाई पनि अलिकति आत्मनिर्भर बन्ने किसिमको पालिकामा एउटा विशिष्ट शय्यासहितको समथिङ शय्यासहितको चाहिँ एउटा अस्पताल बनोस्। शिक्षा चाहिँ सामुदायिक शिक्षा चाहिँ आज बच्चालाई पढाउनको लागि पोखरा काठमाडौँ जानुपर्ने अवस्थाको चाहिँ अन्त्य गर्न सकियोस्, त्यो हाम्रो पनि अपेक्षा छ। त्यस्तो भयो भने आज खण्डहर भएका रित्तिएका गाउँहरू भोलि भरिँदै जानेछन्। हाम्रा छोरा नातिहरू आफ्नो भविष्यको लागि विदेशिनु नपर्ने छैन भन्ने हामीले पूर्ण आशा लिएका छौँ। हामीले त्यस अनुसारको वैज्ञानिक रूपले कसरी अगाडि बढ्ने, शिक्षा नीति कस्तो बनाउने, शिक्षालाई चाहिँ कसरी अलिकति त्यसलाई उत्कृष्ट बनाउने, अलि व्यावहारिक बनाउने, समय सापेक्ष बनाउने विषयमा चाहिँ नि पार्टीले केन्द्रबाट पनि काम गर्दैछ र हामी स्थानीय तहबाट नि आफ्ना सुझावहरू, आफ्ना चाहिँ पहलहरू हामी गरि नै रहनेछौँ। केन्द्रले चाहिँ हिजोको दिनमा चाहिँ अघि तपाईँहरूलाई भन्दै थिएँ, हिजोको दिनमा नेता मन्त्री हुने एकदम खादामाला रिबन काट्दै हिँड्ने, कार्यक्रममा उद्घाटन गर्दै हिँड्ने कार्यक्रम चलनहरू राष्ट्रिय स्वतन्त्र पार्टीले हटाएको छ। हाम्रा केन्द्रका मन्त्रीहरू आफ्नो एउटा कर्मचारी जस्तै गरी 9 बजे आफ्नो कार्यकक्षमा सिंहदरबारमा गएर, आफ्नो मन्त्रालयमा गएर दिनभरि काम गरेर योजनाहरू बनाएर एउटा अफिस टाइम झैँ गरी बाहिरिनु भएको छ। उहाँहरू बाहिर भाषण गर्दै खादामाला लाउँदै पनि हिँड्नु भएको छैन, उद्घाटन गर्दै रिबन काट्दै हिँड्नु भएको छैन। त्यस्तै किसिमले चाहिँ कारिन्दाको रूपमा काम गर्नुभएको छ। स्थानीय सरकारहरू हामीले बनाउँदै गर्दा भोलिको दिनमा पनि हामी त्यही किसिमको चाहिँ केन्द्रको चाहिँ सर्कुलर र अनुशासन र नियमको कुराहरू हुन्छन्। यहाँ दाइले अघि व्यक्त गरे चाहिँ एउटा गुट उपगुटको यी विषयहरू चाहिँ पार्टीको यो वैज्ञानिक सिस्टम, आन्तरिक निर्वाचन प्रणालीले ती सम्पूर्ण र अलिकति कडा अनुशासनको नियमले गर्दा त्यो कुराहरू पक्कै पनि पार्टीमा हुने छैन र हामी एक आपसमा भाइचाराको माध्यमबाट यहाँहरूसँग साथ सहयोग र सहकार्यबाट नै अगाडि बढ्नेछौँ। यो विश्वास यहाँहरूलाई पनि दिलाउन चाहन्छु र 17 गतेको लागि निमन्त्रणा गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय घन्टी।